नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम स्टेट युनिभर्सिटीको फाउन्डेसन डे 24 अगस्त 2018मा भएको हो र अहिले आएर यो सिक्किम स्टेट युनिभर्सिटीको इस्टाब्लिसमेन्टलाई लिएर निकै मुद्दाहरू उठिरहेको छ। स्टुडेन्टहरूले यसमाथि धेरै आवाजहरू उठाइरहनु भएको छ र सरकार पक्षले यस सिक्किम स्टेट युनिभर्सिटीलाई लिएर कस्तो प्रकारको काम गरिरहेको छ, कस्तो प्रकारले यसलाई बढाउने या यस विषयमा के सोचिरहेको छ, हामी यसबारे कुराकानी गर्नेछौँ। र यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ political secretary to CM Jacob Khaling। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। यो जुन सिक्किम स्टेट युनिभर्सिटीलाई लिएर अहिले धेरै आवाजहरू उठिरहेको छ, विद्यार्थीहरूले यो फुल फ्लेजेडमा यो युनिभर्सिटी इस्टाब्लिसमेन्ट हुनुपर्छ भन्ने एउटा आवाजहरू उठाइरहनु भएको छ स्टुडेन्ट पक्षबाट, र गभर्मेन्ट पक्षले यो मुद्दालाई कसरी हेरिरहेको छ, के काम भइरहेको छ यो विषयमा?
सर्वप्रथम त सिक्किम क्रोनिकल हेरिरहनुभएका सबै विद्यार्थीहरूलाई, सिक्किमका बुद्धिजीवीहरूलाई यो सिक्किम स्टेट युनिभर्सिटीको सेकेन्ड फाउन्डेसन डेमा हार्दिक अभिनन्दन अनि बधाई पनि टक्राउन चाहन्छु। र यहाँहरूले जुन अहिले सिक्किम युनिभर्सिटीमा भइरहेको चर्चाहरू विषय प्रश्न राख्नुभयो, यसको वास्तवमा सठिक उत्तर त हाम्रो माननीय एचआरडिडी मिनिस्टर साहबले दिनु सक्नुहुन्छ अथवा उहाँले दिनुहुन्छ, उहाँ अधिकारी पनि हुनुहुन्छ। तर उहाँ अहिले अलिक यो कोभिड-19 को सेकेन्ड्री कन्ट्याक्टहरूको कारणले गर्दा उहाँ अलिकति सेल्फ आइसोलेसनमा पर्नुभएको कारणले गर्दाखेरि उहाँ आउनु सक्नु भएन र यहाँले मलाई सोध्नुभयो। यसको हामी सरकारमा आएपछि सिक्किम स्टेट युनिभर्सिटीलाई जति सक्दो ट्र्याक लाइनमा ल्याउने, कतिवटा कमी कमजोरीहरू छ त्यसलाई सुधार्ने कोसिसमा लगातार लागिरहेका छौँ। कोभिड-19 को यो जुन राष्ट्रव्यापी लकडाउनभन्दा ठिक अगाडिको कुराहरू हेर्नुभयो भने हामीले त्यहाँ रेगुलर रेजिस्ट्रार पठाउने कामहरू गरिसकेका छौँ, तर लकडाउनको बादमा चाहिँ हामीले अन्य कामहरू गर्न सकेका छैनौँ। एउटा भनाइ छ, "A good starting is a half done" भनेर। तर कुनै पनि चिजको चाहिँ सुरुवात नै असल भएको हुनुपर्छ र सुरुवातमै नै सबै कुरो छिनाफाना भएको हुनुपर्छ। यो कुरा सबैले जानेको कुरा हो। झन् एजुकेसन सेक्टरमा युनिभर्सिटी जस्तो ठुलो कुरा सिक्किममा इस्टाब्लिस गर्नु अथवा त्यसलाई सुरु गर्नुभन्दा अगाडि वास्तवमा युनिभर्सिटीले भविष्यमा गर्नुपर्ने कामहरूको सबै सबै तयारीको साथमा यसलाई स्थापना गरेको हुनुपर्छ। तब मात्र त्यसको भविष्य सजिलोसँग सुन्दर भएर जान्छ अनि त्यसको आउटकम पनि राम्रो भएर जान्छ। तर एउटा अचम्मको कुरा र दुःखलाग्दो कुरा चाहिँ के छ भने विगतको समयमा, मैले यो कुरा विगतको सरकारलाई दोषाउनुको लागि भनेको होइन, तर यथार्थ कुरा हामीले जे भोगिरहेको छौँ आज त्यो बताउनै पर्छ, त्यो हिसाबले मात्र यो कुरा गरेको हुँ। र सिक्किममा चाहिँ यस्तो ठुल्ठुलो कामहरू इलेक्सनलाई प्रभाव पारिने प्रकारले अनि इलेक्सनको सिजनमा मात्र घोषणा गर्ने चलन चलिआएको थियो अनि त्यसकै त्यही अध्यायको एउटा यो पेज हो। र ठिक इलेक्सन अगाडि सिक्किममा काम गरेको देखाउनको लागि मात्र कुनै तयारी बिना, कुनै इन्फ्रास्ट्रक्चर बिना, कुनै फाइनेन्सियल स्याङ्सन बिना, न्यू तपाईँको युनिभर्सिटीमा चाहिने कर्मचारीहरूको रिक्रुटमेन्ट बिना अथवा इन्टरभ्यू गरेर कसैलाई काम नदिई अथवा त्यहाँको फ्याकल्टिसहरूलाई नियुक्ति नगरी अन्धाधुन्दामा चुनावको प्रभावलाई असर गर्नको निम्ति अथवा इन्फ्लुएन्स गर्नको लागि मात्र यो अपर्झटमा डिक्लेयर गरेको कारणले गर्दाखेरि आज समस्यै समस्याको युनिभर्सिटी चाहिँ हामीले विरासतमा पाएको हो। र यसरी समस्यै समय इन्फ्रास्ट्रक्चर बिनाको, फ्याकल्टिज बिनाको अनि फाइनेन्सियल प्रोभिजन बिनाको समस्यै समस्यामा परेको युनिभर्सिटीलाई हामीले विरासतमा पाए तापनि तर हामी जिम्मेवारीदेखि भागेका छैनौँ। हामीले जति सक्दो यसलाई लाइनमा ल्याउने कोसिस सरकारको तर्फबाट गरिरहेका छौँ।
विशेष गरी अहिले दुईटा डिपार्टमेन्ट चलिरहेको छ है, नेपाली डिपार्टमेन्ट र संस्कृत डिपार्टमेन्ट। र यो डिपार्टमेन्ट टाढो भएकोले गर्दाखेरि पनि उहाँहरूलाई एउटा सर्टिफिकेटको पनि अहिले समस्या उहाँहरूले भोगिरहनु भएको छ, जो पनि विद्यार्थीहरू हुनुहुन्छ। यो विषयमा कस्तो प्रकारले सल्युसनपट्टि जाँदैछ?
यो विषयमा एचआरडी डिपार्टमेन्टको हाई पावर कमिटीले एसएसयुसँग सल्लाह गरेर काम गरिरहेको छ र यो कोभिड-19 को प्रकोप नपर्नु हो भने यसको सायद हामी फाइनल स्टेजमा आइसकेको हुने थियौँ। तर हामी यतिमा निश्चित छौँ कि जोहरूले अध्ययन गरिरहेका छन् उनीहरूको भविष्य कुनै नकारात्मक कुरोतिर नजाओस्, तर त्यसले एउटा सकारात्मक रूप पाओस् र उनीहरूले पढेको खेरो नजाओस्, भोलिको दिनमा उनीहरूले पढेको कागजपत्रहरू वैध होस् भन्न खातिर सरकार चिन्तित छ अनि निश्चय सरकारले यो विषयमा एउटा न एउटा कन्क्लुजन निकाल्नेछ।
विद्यार्थीहरूमा एउटा शङ्का उपशङ्का छ नि अहिले यो सिक्किम स्टेट युनिभर्सिटीलाई लिएर, के भन्न चाहनुहुन्छ उहाँहरूको त्यो शङ्कामा कस्तो प्रकारले उहाँहरूले पर्खिदिने, हेरिदिने जुन सिचुएसन अहिले छ है, सिक्किम स्टेट युनिभर्सिटीको लागि विद्यार्थीहरूले कस्तो प्रकारको मिन्स पर्खिनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको एउटा कन्फ्युजन भन्दा पनि हामीले धेरैवटा उहाँहरूको डिमान्डहरू देखेका छौँ through social media क्याम्पिङबाट। अनि आज पनि उहाँहरूको एउटा फेसबुक हामीले हेरिरहेका थियौँ, फेसबुकमा पढिरहेका थियौँ र उहाँहरूको कतिवटा डिमान्डहरूमा यसलाई क्रमिक रूपले सरकारले पुरा गर्दै लाने कोसिस गर्नेछ। जुन कुराहरू सरकारले यही साल गर्नु सक्छ त्यो कुराहरू यही साल गर्न सक्छ। जस्तै हामी सरकारमा आउँदाखेरि त्यहाँनिर रेजिस्ट्रारहरू थिएन, हामीले रेजिस्ट्रारहरू पोस्टिङ गरेर रेगुलर रेजिस्ट्रारहरू पठाउने काम गऱ्यौँ। कन्ट्रोलर अफ इक्जामिनेसन थिएन, हामीले रेगुलर पोस्टिङ गरेर पठाउने काम गऱ्यौँ। र यो यत्रो ठुलो प्रोजेक्ट, अनि मैले अघि नै भनिहालेँ, सुरुवात गर्दै नै यो कुनै तयारी बिना सुरु गरेको प्रोजेक्टलाई हामी सरकारमा आएपछि यसलाई क्रमिक रूपले प्लानमा हामीले पुरा गर्दै लाने कोसिस गरिरहेका छौँ। र उहाँहरूको डिमान्डमा उहाँहरूले एउटा कुरा गर्नुभएको छ कि हामीले पिजी कोर्स गर्नु पाउनुपर्छ भनेर। सिक्किमको कुनै पनि हायर एजुकेसन लिन चाहने, उच्च शिक्षा लिन चाहने विद्यार्थीहरूले उहाँहरूको इच्छा अनुसार पढ्नु पाउनु पर्छ, यो एउटा फन्डामेन्टल राइट्स हो उनीहरूको। अनि स्टेट गभर्मेन्टले होस् अथवा सेन्ट्रल गभर्मेन्टले होस्, आफ्नो नागरिकहरू जो पढ्न चाहन्छन् उनीहरूलाई पढ्ने एउटा अवसर पनि दिन सक्नुपर्छ। यो स्टेट अथवा सेन्ट्रल गभर्मेन्टको यो एउटा जिम्मेवारी हो। र सिक्किमसँग अलरेडी एउटा सेन्ट्रल युनिभर्सिटी छ, त्यहाँ धेरै विद्यार्थीहरूले पढ्न पाइरहेका छन्। तर यो चाहिँ सेन्ट्रल युनिभर्सिटी हो भएको कारणले गर्दा सिक्किमको स्टुडेन्टहरूको लागि मात्रै त्यहाँ रिजर्भेसन गर्न सकिँदैन अनि एडमिसनमा पनि स्टेट गभर्मेन्टले कुनै प्रकारको इन्टरफेरेन्स गर्न सक्दैन। त्यहाँ उनीहरूको मेरिट अनुसार, कट अफ मार्क्स अनुसार एडमिसन भएर जान्छ भने। तर त्यहाँ सिक्किम युनिभर्सिटीमा पढ्न नपाएका विद्यार्थीहरू कहाँ जाने त? कति बाहिर गएर पढ्छन्, तर नसक्नेहरू कहाँ जाने त भन्न खातिर स्टेट गभर्मेन्ट सिरियस छ अनि स्टेट गभर्मेन्टले आफ्नो जिम्मेवारीलाई निभाउन चाहन्छ। त्यसै कारणले गर्दाखेरि स्टेट गभर्मेन्टले अहिले एक्सटेन्सन स्टडी सेन्टर भनेर विभिन्न कलेजहरूलाई एफिलिएसन्समा लिएर चलाइरहेको छ। र अहिले तपाईँले हेर्नुभयो भने पाँचवटा subject physics, maths, English, history अनि इकोनोमीमा 2017-18देखि नै 125 जनाले पढ्न पाइरहेका छन्, जो सिक्किमको हो र अहिले पनि यो चलिरहेको छ भने अहिले वर्तमान सरकार अनि विशेष गरेर अनरेबल चिफ मिनिस्टरको पर्सनल उहाँको इच्छा र उहाँको इन्टरफरेन्समा एसयु सिक्किम युनिभर्सिटीको बिहाफबाट नाम्ची अनि तादोङ कलेजमा जम्मा सातवटा छवटा सब्जेक्टलाई त्यहाँनिर पिजी कोर्स गराउने प्रोसेस चलिरहेको छ। यो जो यो वर्षदेखि चल्नेछ। त्यसमा अझै यो पाँचवटा बाहेक नयाँ सब्जेक्ट, एडिसनल सब्जेक्टहरू geography, political science, botany, sociology, chemistry, education, commerce अनि नेपालीको लागि पनि थप, जो अहिले सिक्किम युनिभर्सिटीमा पनि चल्दैछ, तर थप नेपाली पनि अझै यो एक्सटेन्सन स्टडी सेन्टरमा पढाइने हाम्रो सबै कुरा भइरहेको छ। र यसको लागि सरकारले स्टेट सिक्किम युनिभर्सिटीलाई सँगको एग्रिमेन्ट अनि त्यसमा अन्य जो फर्मालिटिसहरू गर्नुपर्छ त्यो पनि स्टेट गभर्मेन्टले गरिसकेको छ। र टोटल यो चाहिँ अनि फेरि बाहिरको स्टुडेन्टहरू होइन, ओन्ली सिक्किमको स्टुडेन्टहरू। र एउटा खुसीको कुरा, जसले उच्च शिक्षा लिन चाहन्छन् उनीहरूको लागि खुसीको कुरा के छ भने हामीसँग पहिलाबाटै 125वटा पिजीको सिट थियो भने अहिले यो बढेर 325, थप एडिसनल 200सँग 325वटा भएको छ। र वर्षेनी पिजी कोर्स गर्न चाहने यो चाहिँ सिक्किमको लागि कोटा हो, यहाँ बाहिरको आएर पढ्नु पाउँदैन। सिक्किमको 325जनाले जम्मा 5, 7, 8, 12वटा सब्जेक्टमा, जम्मा 12वटा सब्जेक्टमा नाम्ची कलेज अथवा तादोङ कलेजमा पिजी कोर्स गर्न पाइरहेको छ र गर्न पाइरहेको छ।
पोस्ट ग्रेजुएट।
र हाम्रो सरकारको सोचाइ चाहिँ के छ भने जबसम्म स्टेट युनिभर्सिटीको फुल फ्लेजेड आफ्नै क्याम्पस बनिसक्दैन तबसम्मको लागि पनि स्टुडेन्टहरू पढाइबाट वञ्चित नहोस्। हाम्रो सोचाइ के हो भने पढ्न चाहने उनीहरूको त्यो अधिकारबाट उनीहरू वञ्चित हुनु नपरोस्। चाहँदा चाहँदै पनि सिट नभएको कारणले गर्दाखेरि, युनिभर्सिटी नभएकोले गर्दाखेरि पढ्नु पाएन भन्ने उनीहरूकोमा धोका नहोस् र त्यो चाहिँ सरकार पुरा गरिदिन चाहन्छ। र प्रत्येक वर्ष 325 जनाले यो दुईवटा कलेजमा सिक्किम युनिभर्सिटीको एफिलिएसनमा पिजी कोर्स गर्न पाइरहेको छ र जहाँसम्म मान्छौँ यो चाहिँ सिक्किमको विद्यार्थीहरूको निम्ति एउटा ठुलै कुरा हो।
तपाईँले अहिले भनिसक्नुभयो है, सरकारले कस्तो पहल गरिरहेको छ हायर एजुकेसनको निम्ति र स्टुडेन्टबाट एउटा के भनाइ छ भने विशेष गरी जुन चाहिँ सिक्किम सेन्ट्रल युनिभर्सिटी छ त्यसमा एउटा कोटा छ र दिनदिनै स्टुडेन्टहरू सिक्किममा बढिरहेका छन् र अब अहिले जुन कोभिडले गर्दाखेरि स्टुडेन्टहरू बाहिर गएर पढ्न सक्ने स्थितिमा पनि छैनन् र स्टुडेन्टको भनाइअनुसार सिक्किम स्टेट युनिभर्सिटी एकदमै इम्पोर्टेन्ट हो र सरकारलाई कस्तो लाग्छ, सिक्किम स्टेट युनिभर्सिटी कतिको इम्पोर्टेन्ट छ? हुनु त जुन चाहिँ पहल गरिरहेको छ एभ्री कलेजमा है, जुन चाहिँ अहिले तपाईँले नम्बर भन्नुभयो पिजी गर्नु पाउने र त्यो सँगसँगै सिक्किम स्टेट युनिभर्सिटी जुन चाहिँ स्टुडेन्टहरूको भनाइअनुसार जतिको इम्पोर्टेन्ट छ त्यस्तो प्रकारले गभर्मेन्टले पनि सोचेको छ।
यसमा गभर्मेन्टले चाहिँ मुख्य रूपले के सोचेको छ भने सिक्किमको उच्च शिक्षा हासिल गर्नु चाहने विद्यार्थीहरूले एडमिसन नपाएर ड्रप आउट हुनु नपरोस्। उनीहरूको सिट नपाएको कारणले गर्दाखेरि पिजी गर्नु पाउने, पिएचडी गर्नु चाहनेहरूले युनिभर्सिटी नभएकोले गर्दाखेरि अथवा सिट नभएकोले गर्दाखेरि पढ्न पाएन भन्ने मनमा धोका नहोस्। सरकारको सबभन्दा फर्स्ट कुरा यो, प्राथमिक कुरा यो छ। त्यसै कारणले गर्दा तर अहिले हेर्नुहोस्, सिक्किम स्टेट सेन्ट्रल युनिभर्सिटी त विगतको व्यवस्थाको कारणले गर्दाखेरि अहिलेसम्म निर्माण हुन सकेन र रेन्टेड बिल्डिङमै चलिरहेको छ भने अहिले हामीले यो एक्सटेन्सन स्टडी सेन्टरलाई बढावा दिएन भने, इन्करेज गरेन भने हाम्रो विद्यार्थीहरूको भविष्य अझै लथालिङ्गै हुनसक्छ। र सरकारले चाहिँ जसरी पनि उनीहरूलाई पढाउन चाहन्छ। हामीले अहिले अब यो बिल्डिङ बनिएको पर्खिबस्यौँ भने हाम्रो विद्यार्थीहरू कहाँ पढ्ने? त्यस कारणले गर्दा यता स्टेट युनिभर्सिटीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने काम साइड बाई साइड भइरहनेछ। त्यसको लागि सरकारले आफ्नो कदम अगाडि बढाउनेछ। तर त्योभन्दा ठुलो कुरो चाहिँ विद्यार्थीलाई पढाउनुको लागि स्टडी सेन्टर हामी बढोत्तरी गर्नेछौँ, त्यो पनि एकदमै भ्यालिड सर्टिफिकेसन हुने तर्फबाट। किनभने भोलि गएर एकपल्ट सोरेङ बिएड कलेजको ठुलो समस्या भएको थियो, 40-50 जनाको सर्टिफिकेट नआएको कारणले गर्दाखेरि, अनि उनीहरूसँगै 200-300 जनाको सर्टिफिकेट नआएको कारणले गर्दा हामी यो खालको अलिकति गडबडी काम चाहिँ गर्न चाहन्नौँ। तपाईँको मान्छेलाई छोटो समयमै खुसी बनाएर बादमा उनीहरूलाई धोका हुने काम चाहिँ गर्न चाहन्नौँ। हामी उनीहरूलाई अहिले एकैचोटि छोटो खुसी दिनु नसके तापनि तर उनीहरूलाई हामी बादमा पर्मानेन्ट सल्युसन दिन चाहन्छौँ। हामी त्यो छोटो सल्युसनमा नगएर पर्मानेन्ट सल्युसनमा जान चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले स्टडी सेन्टर बढाएका छौँ र यति चाहिँ हामी सरकारको यति चाहिँ एउटा विश्वास छ कि योपालि अनि आउने वर्षहरूमा पनि सिक्किम युनिभर्सिटी छैन अथवा त्यसको बिल्डिङ बनिएको छैन र हामी पढ्न पाएनौँ भन्ने धोका चाहिँ उहाँलाई हुने छैन। हाम्रो जुन एक्सटेन्सन स्टडी सेन्टर छ त्यहाँनिर उनीहरू सिक्किम युनिभर्सिटीको एफिलिएसनमा राम्रोसँग पढ्नु पाउनेछन्।
Thank you so much तपाईँलाई।
हवस्, thank you, धन्यवाद।
तपाईँले अहिले सुनिसक्नुभयो है, विशेष गरी यो सिक्किम स्टेट युनिभर्सिटीलाई लिएर जुन विद्यार्थीहरूको, सिक्किमे आम मानिसको जुन जिज्ञासा थियो, यो सरकार पक्षबाटको के रहेको छ भन्ने जुन जिज्ञासा थियो तपाईँले अहिले सुनिसक्नु भएको छ। र यस्तै अरू थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।